गजल गंगा। गल्ती गरे मायालाई रुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ, आखिरमा एक्ला एक्लै हुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ। कस्तो थियो दैनिकी मेरो कस्तो बनाइदियौ, कस्तो थियो दैनिकी मेरो कस्तो बनाइदियौ, हरेक पल सम्झनामा आँसु खुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ। अब पछुतो बाहेक मसँग केही बाँकी छैन, अब पछुतो बाहेक मसँग केही बाँकी छैन, बिर्सनलाई हरेक पल परेली सुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ। माया खै के कस्तो किन यहाँ अनेक प्रश्न आउला, माया खै के कस्तो किन कहाँ अनेक प्रश्न आउला, यस्तो भूल नगरौँ है आँसुले हरेक पल रुमाल धुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ। अब उमेर हो मनमा के के उत्तेजना बढ्ला, अब उमेर हो मनमा के के उत्तेजना बढ्ला, संयमता राख्नु आफैमा नत्र अनेक जाल जेल बुन्नु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ, आखिरमा एक्ला एक्लै हुनु पर्दो रहेछ, गल्ती गरे मायालाई रुनु पर्दो रहेछ। प्रिय गजलमन, बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगा आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीमा उदाइसकेका छौँ। दर्पण पहाडीबाट सारथी राम अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज प्रस्तुति हो। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान हुने एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहनेछौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रमोद करेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। तिमी बिना एक पल पनि बाँचुला के गरी, तिमीलाई छोडी रोज्नै परे बरु जाउँला मरी।
तिमी बिना एक पल पनि बाँचुला के गरी, ओ तिमी बिना एक पल पनि बाँचुला के गरी, तिमीलाई छोडी रोज्नै परे बरु जाउँला मरी। चोखो माया अमर हुन्छ मेटिन केही गरी, यो दिलभित्र बसेकी छौ हर दिन केही गरी हो, यो दिलभित्र बसेकी छौ हर दिन केही गरी, तिमी बिना एक पल पनि बाँचुला के गरी।
संसारै मेटिनु पर्छ तिम्रो माया मर्न, ओ संसारै मेटिनु पर्छ तिम्रो माया मर्न, दिने छैन ती आँखामा कहिले आँसु झर्न, बरु संसार भुलिदिन्छु तिम्रै भागमा पर्न, दिन्न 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 कसम चोखो माया मर्न, चोखो माया मर्न, तिमी बिना एक पल पनि बाँचुला के गरी। भन्दिन म संसारका सारा खुसी देउला, हो भन्दिन म संसारका सारा खुसी देउला, बरु दुखै परे पनि सँगै आँसु पिउला, नभुल्नु है कहिल्यै मलाई नगर्नु घृणा नि, तिम्रो साथ पाए सधैँ सहन्छु पीडा नि, सहन्छु पीडा नि, तिमी बिना एक पल पनि बाँचुला के गरी। ओ तिमी बिना एक पल पनि बाँचुला के गरी, तिमीलाई छोडी रोज्नै परे बरु जाउला मारी, चोखो माया अमर हुन्छ मेटिन केही गरी, यो दिलभित्र बसेकी छौ हर दिन केही गरी, हो यो दिलभित्र बसेकी छौ हर दिन केही गरी, तिमी बिना एक पल पनि बाँचुला के गरी।
प्रिय गजल मन, तिमी बिना एक पल पनि बाँचुला के गरी, तिमीलाई छोडी रोज्नै परे बरु जाउँला मरी। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति तपाईले सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म कार्यक्रम गजल गंगा सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। प्रिय गजल मन, पहिलो गजल हामीलाई प्राप्त भएको छ साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको छ गोबरिया 18 महेन्द्रनगरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र इन्दु धामीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे। सपनाको पछि मात्र सधैँ दौडिने गर्दा, सपनाको पछि मात्र सधैँ दौडिने गर्दा, भिरमा आफूलाई उनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे। आफू भने केही प्रयास गर्दैन कहिले पनि, आफू भने केही प्रयास गर्दैन कहिले पनि, अरूको प्रगति सुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे। उमेरका गोडा दौडी काटिसक्दा निटो, उमेरका गोडा दौडी काटिसक्दा निटो, हिसाब किताब गुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको थियो गोबरिया 18 महेन्द्रनगरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र इन्दु धामीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। कालेश्वर 4 ललितपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिमरत्न तिमिल सिन्हाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। देश जोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू, धरती गोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू। उज्यालो नेपालको सपना बुनी, उज्यालो नेपालको सपना बुनी, कीर्ति छोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू। व्यक्तिगत स्वार्थभन्दा माथि उठी, व्यक्तिगत स्वार्थभन्दा माथि उठी, बाटो मोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू। बत्ती मुनिको अँध्यारो पर्दाबाट, बत्ती मुनि अँध्यारो पर्दाबाट, घेरा तोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू। आफै सक्षम छौँ भनी देखाउन, आफै सक्षम छौँ भनी देखाउन, ढुङ्गा फोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू, धरती गोड्दैछन् कुलमानहरू, देश जोड्दैछन् कुलमानहरू। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हिमरत्न तिमल सिन्हाजीको कोलेश्वर 4 ललितपुरबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र हिमरत्न तिमिल सिन्हाजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि, पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ यति बेला। प्रिय गजलमन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो हामी तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीले प्रेषित गर्नुभएको छ। महाकाली नगरपालिका 1 कञ्चनपुर घर भई हाल चाहिँ छाउनी 2 नम्बर गेट काठमाडौँबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। हेर तिम्रो सपनाको सहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले, तिम्रा सारा उद्देश्यका बहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। थाहा छैन होला तिमीलाई के भन्दैछु म, थाहा छैन होला तिमीलाई के भन्दैछु म, खुसी दिउँला भन्ने आशा रहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। हो आज दुखी भइयो भोलि पक्कै हुन्नौ तिमी, हो आज दुखी भयौ भोलि पक्कै हुन्नौ तिमी, त्यही सपना पुरा हुने लहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। भिजेका ती आँखा अनि नयनहरू कुनै, भिजेका ती आँखा अनि नयनहरू कुनै, दिनमा पुरा गर्ने साह्रै ठहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। केयर गर्नु स्वास्थ्य अनि सेयर गर्नु सधैँ, केयर गर्नु स्वस्थ अनि सेयर गर्नु सधैँ, हाम्रो जीवन रङ्गाउने कलरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। अहिले भने मैले पनि बिदा मागे हेर, अहिले भने मैले पनि बिदा मागे हेर, अतीतका सम्झनाको जहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले, तिम्रा सारा उद्देश्यका बहरमा छु अहिले, हेर तिम्रो सपनाको सहरमा छु अहिले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 1 कञ्चनपुर घर भई हाल चाहिँ छाउनी 2 नम्बर गेट काठमाडौँबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँले नै प्रेषित गर्नुभएका गजलहरू तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, तपाईँ पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि साङ्गीतिक गजल हामी कार्यक्रम गजल गंगामा राख्न चाहन्छौँ। मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया गरे होला र त।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
राम्री थिए होला र त, मैले भन्दा धेरै माया गरे होला र त। प्रिय गजलमन, मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले बजायौं। पक्कै पनि मन पराउनु भयो होला। आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीले प्रेषित गर्नुभएको छ महेन्द्रनगर बजारबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग, बस्नै चाहँदैनन् काबुमा अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग। हेर्दा हेर्दै जवान भइसकेछिन् चन्द्रमा, हेर्दा हेर्दै जवान भइसकेछिन् चन्द्रमा, देख्दैछु भएका बाटुला अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग। गाजलु नयन मुहार मोहनी, गाजलु नयन मुहार मोहनी, धप धप गरी बलेका अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग। रसिला ओठ गुलाबी मुस्कानले हो, रसिला ओठ गुलाबी मुस्कानले हो, भएका छेद विच्छेद मेरा अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग। पुतली भमरा खासै फरक पर्दैन, पुतली भमरा खासै फरक पर्दैन, नलागोस् कसैका आँखा अङ्ग अङ्ग, तन तरङ्ग मन चङ्गा अङ्ग अङ्ग, बस्नै चाहँदैनन् काबुमा अङ्ग अङ्ग। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा वाचन गर्यौं। साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीले प्रेषित गर्नुभएको थियो महेन्द्रनगर बजारबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौँ र तपाईकै साहित्यिक सिर्जना गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। बेतकोट नगरपालिका 5 धरमपुर कञ्चनपुर घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र ललित साउदजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। न्याय भेटिन यहाँ भेटिएछ सरकार, न्याय भेटिन यहाँ भेटिएछ सरकार, सबुत अनि प्रमाण सारा मेटिएछ सरकार, न्याय भेटिन यहाँ भेटिएछ सरकार। निर्मलाको आत्मा पनि रुन्छ होला सधैँ, निर्मलाको आत्मा पनि रुन्छ होला सधैँ, न्याय दिन्छु भन्तिस बोली फेरिएछ सरकार, न्याय भेटिन यहाँ भेटिएछ सरकार। कसरी पो देख्थ्यो र सुदूरको यो घटना, कसरी पो देख्थ्यो र सुदूरको यो घटना, काठमाडौँकै महलभित्र बेचिएछ सरकार, न्याय भेटिएन यहाँ भेटिएछ सरकार। सुन्न बाँकी खबर अब अपराधीलाई सम्मान, सुन्न बाँकी खबर अब अपराधीलाई सम्मान, गर्छस् होला छिट्टै अचेल खेती यही छ सरकार, न्याय भेटिएन यहाँ भेटिएछ सरकार। न्याय दिन्छु विकास गर्छु भन्थिस घरमा आउँदा, न्याय दिन्छु विकास गर्छु भन्थिस घरमा आउँदा, हरेक बखत कमजोर गर्दन रेटिएछ सरकार, न्याय भेटिएन यहाँ भेटिएछ सरकार। बरु घुमिस देश विदेश सुदूरतिर किन हेर्थिस, बरु घुमिस देश विदेश सुदूरतिर किन हेर्थिस, जनता नचाई उल्टाई पल्टाई मेटाएछ सरकार, न्याय भेटिन यहाँ भेटिएछ सरकार, सबुत अनि प्रमाण सारा मेटिएछ सरकार, न्याय भेटिएन यहाँ भेटिएछ सरकार।
प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको थियो। बेदकोट नगरपालिका 5 धरमपुर कञ्चनपुर घर भई हाल चाहिँ महेन्द्रनगरको कटानमा बसोबास गर्दै आउनुभएका मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौँ। तपाईँकै गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गरिराखेका छौँ। प्रिय गजलमन, यति नै बेला साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा मिसाउन चाहन्छौँ। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। मायाले दिन्छौ भने त, मायाले दिन्छौ भने त विषय पनि पिर्यौला। तिम्रो दुःख यो मनमा राखी सबै सिद्यौला। तिम्रो दुःख यो मनमा राखी सबै सिद्यौला। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फूल बिनाको वासना सोच्न सम्म नि सक्दिन। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा तपाईको निमित्त हामीले बजायौं। पक्कै पनि मन पराउनु भयो होला, आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो सम्मानपूर्वक तपाईका गजलहरू कार्यक्रम गजल गंगामा वाचन गरिराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाड गोपिण्डी नगरपालिका 4 गर्से सल्यान घर भई हाल चाहिँ अध्ययनको सिलसिलामा वीरेन्द्रनगर सुर्खेतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बनिएछ कसैको धड्कन खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ, अनि फेरिन्छ यो तनमन खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ। साथैमा तिमी नभए पनि आजकल, साथैमा तिमी नभए पनि आजकल, मेरै हुने दिन्छौ र वचन खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ। साथीभाइ कतिले त सिउँदो भरिदिए, साथीभाइ कतिले त सिउँदो भरिदिए, कसैको आउँदैछ लगन खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ। विवाहको दिनमा दुल्हा अनि दुलही, विवाहको दिनमा दुल्हा अनि दुलही, घोडा र डोलीमा चढ्छन् खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ। शिक्षाको पहुँच पुगेछ क्यारे गाउँ गाउँमा, शिक्षाको पहुँच पुगेछ क्यारे गाउँ गाउँमा, छोडेछन् छुवाछुत र दमन खुसी लाग्छ, बनिएछ कसैको धड्कन खुसी लाग्छ, अनि फेरिन्छ यो तनमन खुसी लाग्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। बनगाड कुपिण्डी नगरपालिका 4 गर्से सल्यान घर भई हाल चाहिँ अध्ययनको सिलसिलामा वीरेन्द्रनगर सुर्खेतमा बसोबास गर्दै आउनुभएका मित्र रमेश बिसी अपारजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लवराज भट्टजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनी नगरपालिका 1 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लवराज भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। प्रेमी प्रेमिकाको जस्तो बीच माया हुन्छ, प्रेमी प्रेमिकाको जस्तो बीच माया हुन्छ, बाबा आमाको माया कहिल्यै पाखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। भर पर्छु सधैँभरि म त तिम्रो त्यो चोखो मायामा, भर पर्छु सधैँभरि म त तिम्रो त्यो चोखो मायामा, पापी र अधर्मीको झुटो माया कहिल्यै शाखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। बाहिरी आँखाले त मान्छे चिन्नै गाह्रो, बाहिरी आँखाले त मान्छे चिन्नै गाह्रो, हो कि जस्तो देखिने सबै डाका हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, दिमागले न हो हेर्नुस् उमेर पाखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लवराज भट्टजीले प्रेषित गर्नुभएको थियो। दोधरा साधनी महाकाली नगरपालिका 1 कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र लवराज भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईँले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
काँडा त बिझ्यो बिझ्यो विष त नभराना, काँडा त बिझ्यो बिझ्यो विष त नभराना, घाउ त लाग्यो लाग्यो नुन त नछराना, माया त मर्यो मर्यो, माया त मर्यो मर्यो, भो अब हल्ला नगराना, भो अब हल्ला नगराना, काँडा त बिझ्यो बिझ्यो विष त नभराना। तिम्रो त जिन्दगीमा जता पनि बाटो, तिम्रो त जिन्दगीमा जता पनि बाटो, शिरमा बेली फुलिदेला चमेलीको साटो, देख्दाखेरि तिमी कति जाति, कसले देख्छ तिर चल्या यही छातीमाथि। पहाड त खस्यो खस्यो, बाढी त नभुलाना। माया त मर्यो मर्यो, माया त मर्यो मर्यो, भो अब हल्ला नगरना, भो अब हल्ला नगरना। निर्मोहीकै संसारै छ, माया कहाँ छ र? निर्मोहीकै संसारै छ, माया कहाँ छ र? ढुङ्गा माटो बीचको पनि छुट्यो क्यारे भर। दोष जति मलाई छाडी निर्दोषी बन्नु, दुनियाँको नजरभरि हाँसी हाँसी जिउनु। आँसु त झर्यो झर्यो, मुटु त नचुडाना। घाउ त लाग्यो लाग्यो, नुन त नछर्ना। माया त मर्यो मर्यो, माया त मर्यो मर्यो, भो अब हल्ला नगरना, भो अब हल्ला नगरना। काँडा त बिझ्यो बिझ्यो, विष त नभरना।